म तपाईँको र परमेश्वरको विरुद्धमा धेरै पाप गरेको छु। म तपाईँको छोरा हुने योग्यको छैन बुवा, मलाई माफ गर्नुहोस्।
आलु मात्रै खान्छ। पोटेटोटेरियन। होइन, होइन, पोटेटेरियन, पोटेटो।
तेरी पत्नी र तेरा बुहारीहरू समेत जहाजमा आउनेछन्।
कसैलाई चिन्दिनँ थिएँ, तर तपाईँहरूसँग भेट्दै गर्दा चाहिँ धेरै पहिलेदेखि भेटिरहेको, चिनिरहेको जस्तै व्यवहार हुँदै गर्दाखेरि चाहिँ एकदमै झन् धेरै रमाइलो।
यो म्याक्स क्याफे एन्ड रेस्टुरेन्टको ओनर, एक मात्र सोल, सोल प्रोप्राइटरसिप।
भाइरल होला नि।
सिम आरारोट पो छ त यहाँ त। आरारोट हो, आरारोट रे। मैले त एरोरुट पो भनेर पढिरहेको। तोङवा लु, गा बा बा मेतुङबा मेन गा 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 बा मेतुङबा मेन रो लु। ओवा, मेन्समा भन्दा साह्रै फोटो खिच्दो हौ, कन्या मिसा साहा। कन्यामा इलु, अमच्छेरो लु। आमो, यो त घटेको है, अघि चुली थियो।
But I'm just too afraid that I'll be wrong. I
ल, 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 खोइ मेरो त।
Hello guys, welcome back to my channel. आउनु छोडेको छैन। हजुर त झन् हाइलाइटमा।
ल है, ल है, ल है, ल।
Okay, bye bye. जय मसीह everyone, welcome back to my channel. आज फेरि, आज चाहिँ के भयो भन्दाखेरि बिहानको भिडियो गर्नै पाएन, रेकर्ड गर्नै पाएन, त्यही भएर अहिले यहीँबाट स्टार्ट गरेको। हेलो ट्रिजा, हामी अहिले, कति हल्ला, हामी अहिले सेवा सकेर हाम्रो सङ्गति, सबै सङ्गति सकिसक्यो बिहानैदेखिको अहिलेसम्मको। जग्गा युथ फेलोसिप अनि हाम्रो चिल्ड्रेन फेलोसिपदेखि लिएर सबै सेवा सङ्गति सकिसकेपछि अहिले हामी सँगै खाना खाइरहेका छौँ। अब यसपछि हामी जान्छौँ फेरि, अस्तिको भ्लगमा हेरिसक्नुभएको छ, हामी हाउस अफ होप चर्चमा गएर फेरि त्यहाँ युथहरूको हाम्रो सेवाहरूलाई, सर्भिसहरूलाई फेरि हामी कन्टिन्यू गर्नेछौँ। हाम्रो बडा हुनुहुन्छ यता, जय मसीह बडा।
जय मसीह।
लाइक, सेयर एन्ड सब्सक्राइब भनिदिनु न।
हस्, लाइक एन्ड सब्सक्राइब सबैले गरिदिनु होला हाम्रो ज्योति बहिनीको भ्लगमा।
यस। ल, यहाँ चाहिँ यसरी कुराकानी भइरहेको छ। यहाँ हाम्रो खाना, यता हाम्रो गीता आन्टीहरू खाइरहनु भएको छ। यता गफ गफ। अनि आजको स्पेसल चाहिँ हाम्रो विनोद दाईको खाना रहेको छ है। आमो, यो त घटेको है, अघि चुली थियो। थप्न बाँकी छ है, थप्न बाँकी छ। Hello, hello, hello. ल। वर्षा। गाइज, हेर्न सक्नुहुन्छ, त्यहाँ फोटोसुट चलिरहेको थियो, सक्यो है। यस्तो छ कि दाजुभाइको फोटोसुट, मैले अघि भनेकै पनि हो। ऊ लोकेसन खोज्दैछन् है। मामा, बाजे, दाजु, ए सबै पो हुनुहुन्छ त। भाइ। हजुर। थेमा मै बाजे। ओवा, मेन्समा भन्दा साह्रै फोटो खिच्दो हौ, कन्या मिसा साहा। कन्यामा इलु, अमच्छेरो लु हेर्नु है। लु अक्तोङवा, लु गा बा बा मेतुङबा मेन गा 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 बा मेतुङबा मेन रो लु। ल मत्तेमे है गाइस। हेर्नु है, मैले गा गा मेतुङबा मेन भनेको चाहिँ नि लिम्बूमा, मैले त्यस्तै भनेको होइन है, भनेको है। गा बा गा गा बा मेतुङबा मेन। अख्लरिक आइनरक मेन। जहिले तहिले भक्तङ हो, फोटो खिचोङ पर्ने हुन्छ। कैयाम्बी चाहा, मेम्बी? ओइ। आखे आवा बे। आनु बी? एकाङ फोटो चित बुझ्र याक जोकबी होपी। हा? अमा बङ? अमा म ला बुझिना मु। ल, अब हामी फेरि जान लागिरहेछौँ युथ हाम्रो युथ सर्भिस फेरि छ, हाम्रो प्र्याक्टिसहरू हुन्छ, हाम्रो धेरै एक्टिभिटिजहरू हुन्छ। हामी त्यहाँनिर जानेछौँ, हजुरहरूलाई अपडेट दिनेछौँ। Stay tune. Hello बहिनीहरू, के छ खबर? साह्रै ठिक छैन? के भयो?
हिजो फिल्म हेर्न गएको, निन्द्रामै छु।
निन्द्रामै छु? कुन मुभीले त्यस्तो काम गर्यो फेरि?
रुएर रे हौ, रुएर।
ए बाबा, कुन? हेलो, यता हेरिदेऊ। हाई, हेलो।
यसको यहाँ मार्क रहेछ, ओके।
हाई।
यसको नाम
ओ, यता हेर, यता हेर।
लुफी।
हात देऊ।
Monkey D Luffy.
आमै, कति राम्रो हो तिमी त, कति राम्रो हो।
यहाँ हाम्रो।
कति राम्रो हो। के हो अहिले रिसाउँछ है फेरि। कति राम्रो हो। ल।
किन राइल निकालिरहेको छ थाहा छ?
दुईजना सेम सेम भन्नु रे क्या?
किन राइल निकालिरहेको छ थाहा छ? किनकि यो यसलाई गर्मी भइरहेछ।
के?
किन राइल निकालेर थाहा छ? किन यसलाई गर्मी भइरहेछ।
हो र? कहाँ गएर आएको रे?
कुकुरलाई खाना दिनु गएको।
खोइ खाना?
किनेको।
देखिएन खाना।
अनि कालो
देखाइराख न।
अनि कालो कुकुर थियो अनि डर लाग्यो अनि गुटुङ।
खै अहिले त अब यो म खान्छु, अब खाइदिउँ म।
हुन्छ।
होइन, यो चाहिँ के हो? यही मात्रै दिन्छ त प्रायः जस्तो डगहरूलाई बाहिर मान्छेहरूले। यही यो के हो? मतलब बिस्कुट त हो कि डगहरूकै लागि त बनाएको त होइन होला। थिन एरोरुट के हो? थिन एरोरुट बिस्किट्स नेबिको, स्वास्थ्य खाना, स्वस्थ खाना स्वस्थ मन, यो चाहिँ हो है। सिन्स 19 कति हो यो? सिन आरारोट पो छ त यहाँ त। आरारोट हो, आरारोट रे। मैले त एरोरुट पो भनेर पढिरहेको, my mistake.
आमा, म त पढ्दै पो छ होला आमा।
होइन नि बाजे, यो क्या डगहरूलाई प्रायः खाजा दिँदा यही बिस्किट मात्रै चाहिँ किन किनिदिन्छ मान्छेहरूले? हामी पनि यही नै मात्रै किन्छौँ नि, अरू चाहिँ दिँदैनौँ क्या।
वाइ के?
वाइ के? वाइ किन के?
किन के भनेको?
त्यही त तपाईँलाई सोधिरहेको छु, झन् वाइ के भन्नुहुन्छ उहाँले पनि।
वाइ के भने?
उहाँ चाहिँ हाम्रो म्याक्स बाजे हुनुहुन्छ, यो म्याक्स क्याफे एन्ड रेस्टुरेन्टको ओनर, एक मात्र सोल सोल प्रोप्राइटरसिप।
भाइरल होला नि।
हामी लागि आमा भाइ कस्तो करायो हौ त। हामी लागिसक्यौँ। एल्भिन यता हेर्नु, आजको राइडर। आज हेलमेट लगाएको छ है उसले, अस्ति हेलमेट लगाएको थिएन, हेलमेट लगाएको छ। ल ओके, हामी जान्छौँ एकैचोटि। अब हामी सरर जान्छौँ। See you there guys.
नयाँ आज जीवन दिइकन आफ्नो महिमाको लागि उचाल्दै गर्नुभएको, बढाउँदै गर्नुभएको तपाईँका छोरा छोरीहरू जसलाई आज तपाईँ परमेश्वरले आज साँच्चै नै यहाँ ल्याउनु भएको छ, म धन्यवाद दिन्छु। अनि हामी सबै तपाईँका हौँ र तपाईँमा भएर तपाईँलाई महिमा दिनको निम्ति तपाईँको इच्छा अनुसार।
Medical staff. अहिले चाहिँ नेम कण्ठ गर्ने कम्पिटिसन भइरहेछ। कसले सबैजनाको नाम भन्नु सक्छ उसलाई गिफ्ट। आज म जित्छु भन्नु नमिल्ने, बिर्सिसकेँ मैले पनि। ल यहाँनिर चाहिँ नाम हुँदैछ है, नेम मात्र याद गर्ने। मेरो नाम पनि भन्ने, अर्को चर्च मात्रै है। हजुरको नाम के हो रे? मेरो नाम ज्योति लिम्बू। ल भन्दै जानुहोस् ल। ल ओके, अभिषेक नाम मात्रै है, अभिषेक, रुथ, दिलु, बिनु, विमला, रेन्जी, बुद्ध, विक्रम, पावल, एल्सा, अस्मिता, एलिसिबा। Yes, gift, gift, gift.
पुकार, सङ्गीत, श्रेया,
ल त्यसो त भन्नु पाइँदैन है।
छैन, अविशेष छैन, अविशेष मात्रै हो।
कान्छो दिदी, अनि पछि एस्तर दिदी, अनि पछि विनोद अङ्कल, अनि पछि रोसिका दिदी, अनि
ना ना।
पछि अनि पछि समी दाई।
अब उहाँ दुईजनाले हाफ हाफ ट्राई गर्नुभयो, 50-50 आयो है।
च्यातेर आयो नि भन्नु।
एनिवे, तपाईँहरूले एकदम राम्रो प्रयास गर्नुभयो। अब चाहिँ
ल, अहिले हाम्रो ग्रुपले चाहिँ यहाँनिर ड्रामा बनाउनु पर्ने हो, सबै इन्भल्भ हुनुपर्छ अरे ग्रुप टिमको। अनि हामीले चाहिँ अहिले कुन टपिक पाएको छौँ भने हराएको छोराको दृष्टान्त। अब त्यसले हामी यति टिमले मिलेर ड्रामा बनाउनु पर्ने। हाम्रो टाइम स्टार्ट। ओके।
आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र
We are ready for drama.
म एक्सप्लेन गर्छु नि।
भइसक्यो, तपाईँ म
पृथ्वीमा मानिसहरूको सङ्ख्या बढ्दै गयो। मानिसहरू आफ्नो आफ्नो स्वार्थ पुरा गर्दै जीवन भयो र उहाँ साह्रै दुखित हुनुभयो।
एक्टिङ भइरहेछ, एक्टिङ।
तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमप्रभुको साथै हिँड्ने गर्थे। यसकारण परमप्रभुले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिमीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटरको होस्। तर तँसँग चाहिँ म एउटा आफ्नो करार स्थापित गर्नेछु। तँ, तेरो छोराहरू, तेरी पत्नी र तेरा बुहारीहरू समेत जहाजमा आउनेछन्। पन्छीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पन्छीहरूमध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घस्रने सबै प्राणीहरूमध्ये जात जात अनुसार सबै थरी थरीका दुईवटा तिनीहरू जीवित रहनलाई तँकहाँ आउनेछन्। परमेश्वरले भनेअनुसार नोआले जहाजमा सबै थोक राख्यो।
वाउ।
पृथ्वीमा 40 दिनसम्म जलप्रलय भइरह्यो। पानी बढेर जहाजलाई उचाल्न लाग्यो र त्यो जमिनबाट माथि लग्यो। परमेश्वरले नोआलाई आज्ञा गर्नुभयो बमोजिम तिनले सबै गरे।
Wow! Very good.
बुवा, मेरो जिम्मामा कति सर सम्पत्ति छ, कति भाग मेरो जिम्मामा पर्छ, सबै सम्पत्ति मलाई दिनु।
कान्छो छोराले के भन्दैछ?
के हो? सम्पत्ति माग्छ त। के हो भाइ?
तपाईँ नबोल्नुला, मैले मेरो भागमा भएको सम्पत्ति पाउने मेरो अधिकार छ।
तिमीहरू झगडा नगर, म तिमीहरूलाई आफ्नो आफ्नो भागको सम्पत्ति बराबर बाँडेर दिनेछु।
मेरो पैसा, मेरो ब्याग सबै हराएछ। अब के गर्ने होला? बेसरी भोक पनि लागिरहेछ। अब यसो सहरतिर घुम्नु पर्यो, कोही काम पो पाइहालिन्छ कि। ओहो, नमस्ते दिदी।
के खोज्न आउनुभयो?
मलाई यसो हजुरले काम दिनुहुन्छ कि? हेर्नु न, साह्रै म अप्ठ्यारोमा परेँ। मेरो भएको जति सारा सम्पत्तिहरू, पैसाहरू, मेरो ब्याग पनि हरायो।
ल, छैन पैसा सैसा। काम अनिकाल लागेको, फेरि कहाँ काम खोज्न आएको? जानुहोस् तपाईँ यहाँबाट।
ओहो दिदी, नमस्ते।
नमस्ते, के थियो होला?
हजुरसँग यसो काम छ होला, हेर्नु न, म त साह्रै अप्ठ्यारोमा परेँ।
भाइ, यस्तो अनिकाल लागेको बेला काम यस्तो अनिकाल छ, काम त छैन, हेर भाइ, काम त छैन।
अब त्यही पनि यसो जे भए पनि हुन्छ, म तैँले नै सफा गर्न पनि तयार छु दिदी। यसो म चाहिँ साह्रै भोकाएको छु है, अनि मलाई चाहिँ जसरी भए पनि काम दिनु न दिदी।
हेर भाइ, अब अवस्था अहिले यस्तै छ। अब मलाई हेर, तिमीलाई देखेर मलाई माया लाग्यो बिचरा। त्यही भएर अब जे पनि गर्छु भने त्यस्तो काम त छैन। अब त्यही सुँगुरलाई चारो हालिदिनु चाहिँ पर्यो, अब त्यति चाहिँ ल है त।
ए ल, हस् हुन्छ दिदी, म त्यस्तो काम पनि गर्न तयार छु। अहो ला, म कस्तो स्थितिमा आइपुगेँ। मेरो घरमा मेरो बुवाको नोकर चाकरहरू पनि खाएर दालोभरि उभ्याउने गरी अन्न फालिराखेको छ। म भने यस्तो परिस्थितिमा म परिराखेको छु। अब यसरी भएन, म फेरि पनि मेरो बुवाको घरमा जान्छु। म नोकर सरह भएर पनि म बुवाकै घरमा बस्नेछु। अब फेरि पनि घरतिर जानु पर्यो।
ओहो, यो त मेरो कान्छा छोरा होइन र? हो त रहेछ।
बुवा, हेर्नुहोस्, म भएको सारा सम्पत्ति मेरो सिद्धियो। म तपाईँको र परमेश्वरको विरुद्धमा धेरै पाप गरेको छु। म तपाईँको छोरा हुने योग्यको छैन बुवा, मलाई माफ गर्नुहोस्।
हुन्छ, नरो छोरा, अब तिमी फर्केर धेरै, तिमी घर छाडेर गएको थियो, फर्केर आएको छ। हुन्छ, मेरो कान्छा छोराको फर्केर घर आएको छ। यहाँ भएको सबैभन्दा बलियो भेडा काटेर हामी पार्टी गर्नेछौँ। छोरालाई नयाँ लुगाहरू ल्याइदिनु।
अरे, यहाँ के भइरहेको छ? छोरा? बुवा, के हो? मैले यत्रो वर्ष हजुरको सेवा गरेँ, मैले यत्रो वर्ष हजुरलाई सेवा गरेँ, मेहनत गरेँ, कति आज्ञाकारी भएँ, मैले हजुरको एउटा पनि आज्ञा उल्लङ्घन गरिनँ। तर आज यो यस्तो तरिकाले गएको कान्छा छोरा आउँदा घरको सबैभन्दा बलियो खसी काट्ने, के हो बुवा यस्तो?
छोरा, छोरा त तँ सधैँभर मसँग छँदैछस्, अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो, फेरि पाएको छ। हुन्छ, फेरि पनि जय मसीह।
एकदमै राम्रो है, एकदमै राम्रो। हजुरहरू सबैजनाले
तपाईँ परमेश्वरको महिमा गर्नको लागि यो झल्काउन चाहन्छौँ, तपाईँ परमेश्वरको महिमा झल्काउन चाहन्छौँ। त्यो सेवा गर्ने मौका तपाईँ परमेश्वरले हामीलाई दिनुभयो, धेरै धन्यवाद छ। यी जवानहरू सबैजना जस्तो परिस्थिति जस्तो ठाउँबाट आएर प्रभु आज हामीले तपाईँ परमेश्वरको महिमाको लागि थोरै प्रभु आर्थिक भेटीहरू सङ्कलन गरेका छौँ। यहाँबाट तपाईँको महान काम हुन सकेको, सबैभन्दा बेस्ट कुराहरू हुन सकेको, यानि कि यो कामले चाहिँ तपाईँकै महिमा हुन सकेको, कुनै पनि शैतानिक कुराहरू अनि कुनै पनि नराम्रा कुराहरूले बाधा विघ्न अनि कुनै पनि त्यस्ता कुराहरूले चाहिँ प्रभु हस्तक्षेप गर्नुबाट तपाईँ परमेश्वरले बचाउनु भएको होस्। तपाईँ परमेश्वरको सुरक्षामा, तपाईँको अनुग्रहमा, तपाईँको आशिषमा, तपाईँको दर्शनमा यी सबै कुराहरू पुरा हुँदै जान सकेको होस्। यहाँ उपस्थित सम्पूर्ण जवानहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। तपाईँ परमेश्वरको अनुग्रहले सधैँभरि घेर्नु भएको होस्। अब नेक्स्ट विकदेखि हामी जे कुराहरू गर्दैछौँ प्रभु, तपाईँ हामीसँगै भएर तपाईँले नै हामीलाई सिकाउनु भएको छ, तपाईँसँगै हामीले यी सबै कुराहरू सुसम्पन्न गर्न सकेका हौँ। तपाईँ हाम्रो जीवनमा आउनुभएको लागि, तपाईँले हामीलाई जिउँदो बनाउनु भएको लागि, तपाईँ परमेश्वरले नै हामीलाई जीवन दिनुभएको लागि हाम्रो हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै अब हामी चुप भयौँ। सबैजनाले आमेन गरौँ। येशूको नाममा आमेन। सबैजनालाई जय मसीह।
अहिले चाहिँ हाम्रो सेवा सकिसकेको छ। अब हामी हाम्रो स्न्याक्स रेडी भएको छ, हामी स्न्याक्स लिन्छौँ भन्दा त यहाँ के लिन थालेको? ए चक्लेट, यस। आज साँच्ची ड्रामामा हामीले जित्यौँ है, भन्न बिर्सेको, हाम्रो ग्रुपले जित्यो ड्रामामा। अब चक्लेट पाएको छ गिफ्ट, तर यो चाहिँ पहिला अरूलाई बाँड्ने अनि आफू खाने, पुग्यो भने ल बाँड्नु। उहाँले विमला बहिनीले बाँड्नुहुन्छ है सबैलाई, पहिला अरू हाम्रो टिम बाहेककोलाई दिनु ल सबैलाई। पहिला अरूलाई ल, उसले चक्लेट बाँड्छ। उहाँ यहाँ हुनुहुन्छ हाम्रो पावल ब्रदर, आजको हराएको छोरा। सही हो नि तपाईँको एक्टिङ चाहिँ फेरि खतरा।
आज चाहिँ आलुको चोक्टा आयो है, आलुको
आलुको चोक्टा रे ल। हिजो अस्तिको प्रिभियस भ्लगमा चाहिँ चाउचाउको चोक्टा, आज चाहिँ छोक्रा चाहिँ अरे वाह, आलुदम यस्तो मिठो, चिउरा पनि छ है।
आज चाहिँ आलुको छोक्रा, आज चाहिँ आलुको छोक्रा आयो है, आलुको छोक्रा। चिउरा पनि छ, चिउरा एकदम स्पेसल।
ल यति ला यति भएपछि के चाहियो क्या गाइस, यति भएपछि के चाहियो? यता चिउरा।
आलु खाऊ जिउ बनाऊ,
आमा हेलो,
आलु खाऊ जिउ बनाऊ। तिम्रो उसको फेभरेट त आलु हो नि, उसको आलु खाना Pure veg, अरू भेज
ल हो त, ऊ त प्योर भेज, प्योर भेज। ऊ चाहिँ है भेजिटेरियन।
आलु,
कस्तो खालको भेज भन्नु न, अन्डा पनि मन नपराउने।
आलु मात्रै।
यसलाई उसलाई भेज भन्नु मिल्दैन नि, तिमीलाई भेज भन्नु मिल्दैन, किन थाहा छ?
आलु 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 मात्रै।
आलु मात्रै खान्छ, पोटेटोटेरियन होइन, पोटेटेरियन भन्नु मिल्छ है उसलाई। ल आलुटेरियन।
त्यही भएर उसको लागि हो, सबै उसको लागि। तिमी खान यो 1 2 3 4 अनि यति सबै उसको लागि हो यो चाहिँ आज।
ल खाइदेऊ, आ मेरो भाग पनि खाइदेऊ। ल 8। ल यता चाहिँ अहिले खाजा खाइँदैछ, खाजा खाइँदैछ। हेलो हाई सङ्गीत, आजको हाम्रो आमा बेस्ट एक्टर होइन, रोलमा छिरेर। अनि ल यता चाहिँ हेलो, ए यहाँ पनि छ है हाम्रो एकजना सुँगुर आजको ड्रामाको। छिटो ऊ
दिदी सुँगुरको चारोको भाडा मान्नु भएको है क्या?
ए त्यहाँ देखाउ न, यता देखाउ न। आज यो सुँगुरको चारोले गर्दा ड्रामा जितेको हो नि त,
ए वाह वाह, खतरा मान्छे हुनुहुन्छ आजको। सुँगुरको चारोको भाडा मान्ने मान्छे उहाँ हो, अनि आजको गेम जित्ने मान्छे पनि उहाँ हो।
यो ड्रामाको मात्रै है। तर हामी निस्किसकेको छौँ, यस्तो चर्को घाम लागिरहेछ अहिले यहाँनिर चाहिँ।
फुल क्यारेक्टरमा है। अन्ने का।
वेट वेट, अब हामी यहाँबाट जान्छौँ। बाइकवालाहरूले पुर्याउनु जानु भएको छ, धेरैजना छौँ अनि हामीसँग फेरि चाहिँ थोरै क्या, ल धेरैजना छौँ, त्यही भएर पुर्याउनु जानुभएको छ। अब फेरि उहाँहरू आउनुहुन्छ हामीलाई लिन। हामी त यहीँबाट पनि जान मिल्छ मिल्न चाहिँ, तर यहाँबाट गयो भने तिनवटा गाडी चेन्ज गर्नुपर्छ, तिनवटा गाडी चेन्ज नगर्ने रे। त्यही भएर अब बरु फेरि आउनुहुन्छ, हामीलाई सातो बाटोसम्म छोड्नुहुन्छ। अनि सातो बाटोदेखि गाडीमा जान्छौँ हामी एज युजुअल, सधैँकै रुटिन, सधैँकै वे, सधैँकै के भन्ने टाइम त होइन, टाइम त हाम्रो कहिले। तर र अहिले हामी ठ्याक्कै भन्नुपर्दा चाहिँ कहाँ भन्दाखेरि खोकना दोबाटो रे, त्यही हो। ल बहिनी कस्तो लागिरहेछ?
एकदमै रमाइलो रमाइलो रमाइलो।
रमाइलो, सब सेवा सङ्गति राम्रो लागिरहेछ?
राम्रो लागिरहेछ, किनभने म नयाँ छु यो ठाउँमा, तर पनि तपाईँहरू पनि नयाँ, ठाउँ पनि नयाँ, म कसैलाई चिन्दिनँ थिएँ, तर तपाईँहरूसँग भेट्दै गर्दा चाहिँ धेरै पहिलेदेखि भेटिरहेको, चिनिरहेको जस्तै व्यवहार हुँदै गर्दाखेरि चाहिँ एकदमै झन् धेरै रमाइलो भइरहेछ।
हो, अनि हामी चिनेकै त हो नि हौ, होइन?
तर चिनेको 2 दिन मात्र हुँदैछ।
2 दिन है, एक हप्ता है। अस्तिको विक फर्स्ट टाइम भेटेको हामीले। जे होस्
अनि अहिले एकैचोटि।
अहिले एकैचोटि है। जे होस् रमाइलो छ। बहिनी भर्खर आउनु भएको छ, हामीसँग भर्खर जोडिनु भएको छ होइन। परमेश्वरले कता कताबाट है भेटाउनुहुन्छ है, खुसी लाग्छ। जे होस् यसरी सँगै हामी भेटेर चिनजान गरेर उ गर्नु पाउँदा नि बहिनी।
हजुर।
होइन, एस्तर होइन कि?
एस्तरै हो, एस्तर लिम्बू हो।
अरे यिनीहरू कुदेको हेर बाटोमा, साइडमा आऊ बहिनी, साइडमा। ओइ तिमीहरू किन कुदेको हो? त्यसरी नकुद त। के किनेको? त्यही हुन हौ। के किन्यौ, के किन्यौ खै? मै कसको पैसाले?
होइन, उसको।
ल ठिक छ। उनीहरूले त किन्यो तर हामीलाई दिइराख्यो क्या, किन हो किन थाहा भएन। दुईटा पनि किनेको होइन, एउटा मात्रै। हामी चाहिँ हिँड्दैछौँ लखर लखर। कति गाडी गएछ, कति गाडीले आश गर्छ होला क्या हामीलाई चढ्छ भनेर है बिचरा। हामी ग्रुप नै छौँ नि त, भन्दा पनि कति 6 जना छौँ। गाडीले आश गर्छ होला बिचरा, हामी चढ्ने होइन होइन, थाहा छैन गाडीकोहरूलाई। अब हामी हिँड्ने, हामीलाई लिनु आउनुहुन्छ भनेरै। तर भन्दा भन्दै हामी यता कता पुगिसक्यौँ। ग्रिन तारा कलेज, मेरो स्कुल पुग्न आँटिसक्यो। एउटा स्कुल मेरो यता पनि छ, म देखाउँछु ल अहिले। हामी हिँड्दैछौँ उताभित्र है, उतैभित्र हो मेरो स्कुल, पोडर जम्बो किड्स भनेर देख्नुभयो त्यहाँ, त्यही हो है एउटा स्कुल चाहिँ।
मलाई चाहिँ सिक्न चाहिँ साह्रै मनपर्छ है।
म यहाँसम्म पनि आउँछु कि स्कुल, साँच्ची भनेको यहाँसम्म। यहाँ ए ल हेर्नु यहाँबाट राम्रोसँग, पोडर जम्बो किड्स। क्रिसमसहरू हरेक पसल चार्दै हिँड्दैछ। ल यहाँ पनि अहिले होइन, अघिको त्यो चिज पनि उनीहरूले खाएन, हामीलाई दियो। अनि पछिबाट यता आएर अर्को पसलमा गयो, ढुङ्ग्रीहरू किन्यो, फेरि त्यो पनि उनीहरूले खाएन है, उता विजयहरूलाई सेयर गर्यो, दियो, विजयहरूलाई नै दियो। फेरि अहिले त्यहाँ उहाँ पसलहरू चार्दै हिँड्दैछन् दुईजना पुरा दाजुभाइहरू। ल ऊ दुईजना दुई दाजुभाइ भनेको है, फेरि अर्को पसल चार्दैछन् है यिनीहरू। साह्रो पैसा छ जस्तो छ भाइहरूसँग आज पुरा। आमा, यो बुलेट बाइकको चाहिँ मलाई यो पड्केको मन पर्दैन क्या, साँच्ची हो। हामी घर फर्किँदैछौँ, हामी घर फर्किँदैछौँ।
घर फर्किँदै, घर फर्किँदै, घर फर्किँदै।
अब हामी ग्वारकोको फ्लाइओभरबाट जान्छौँ ल गाइस।
घरको फ्लाइओभर, घरको फ्लाइओभर। वाउ। एकछिन होल्ड your phone. जो स्टप रेकर्ड गर्नु।
हामी घर आइपुगिसकेको छौँ, अब हामी रेस्ट गर्छौँ।